गाइज होइन, अब सोत्तर चाहिँ यसरी सोर्नु पर्ने हुन्छ, यस्तोले यस्तो हुन्छ नि त, अनि यसले सोर्नु पर्ने हुन्छ यस्तो गरेर। पद बजाउने मायालाई भेटियो, मायालाई भेटियो। सोत्तर पनि भइसके, अब जानुपर्ने हुन्छ। Hello everyone, hello everyone,
देखा आपने लापरवाही का नतीजा है।
Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। एन्ड शुभ बिहानी सबैजनालाई अनि गुड मर्निङ। हजुरको दिन शुभ रहोस्, हजुरहरूले सोचे आँटेको काम पुरा होस् अनि सबैजनाको राम्रो होस् है भन्दै अनि आजको दिन पनि सुरुवात भइसकेको छ बिहानीबाटै। बिहानी भन्दा पनि उठेर धेरै काम गरिसकेपछिको सेकेन्ड काम गर्न चाहिँ जाँदैछु म। के से काम भन्नुहुन्छ भने चाहिँ म सोत्तर सोर्नु जान लागेको, बाख्रा गाईको लागि, गाईहरूको लागि चाहिँ सोत्तर सोर्नु पर्ने हुन्छ नि त। अनि त्यसको लागि चाहिँ म जान लागेको छु। हिजो हामीले पनि सोत्तर सोऱ्यौँ नि त। अनि त्यही हो गाई, यस्तै छ जिन्दगी। अब के गरौँ त भन्दाखेरि अब सोत्तर सोर्नु जाँदैछु। आमामा ढोक्सिरहेको छैन, यसरी थुपार्नुपर्छ सोत्तर गाई चाहिँ। यो सोरेर यो पत्ताहरू हुन्छ नि, यसरी थुपार्नु पर्ने हुन्छ यो गाउँघरमा भनेको चाहिँ यस्तै चलन हुन्छ। ए घाँस हरायो भने त भेडा यता ल्याएर लुकाउनु भएको छ नि त। अनि यो अब यस्तो ढोक्से हुन्छ होइन, यस्तो ढोक्सेमा चाहिँ लगेर मस्त सोरेर देखाउनु सोर्नुपर्ने हुन्छ हामीले। लागेको झर्सोस् लाग्यो म त। हेर्नु भर्याङ कस्तो अप्ठ्यारो छ, यस्तोबाट चढ्नुपर्छ यार गाई। मेरो बुढी, मेरो छ नि, मेरो क्या बुढीलाई चाहिँ यहाँ ल्याएर चढाउनु पर्ने क्या, सक्दैन बिचरा, त्यो बाटो हिँड्नु त नसक्ने मान्छे यस्तोमा ल्याएर चढाइदियो भने के हालत होला उसको, विचार गर्नु त कमेडी हुन्छ। मम्मीले बोलाइस लाग्यो। त्यही चाहिँ अब चाहिँ म सोत्तर सोर्नु जान्छु। नाम्लो पनि यहीँ रहेछ, यही लिएर चट्टसँगले जानुपर्ने हुन्छ सोत्तर सोर्न। त्यही हो गाइस, यसरी जानुपर्ने हुन्छ है सोत्तर सोर्नुको लागि चाहिँ। अनि अब चट्टसँग सोत्तर सोरेर लिएर आउनुपर्ने हुन्छ। अनि त्यस्तो हुन्छ क्या हाम्रो सोर्ने सोर्ने यस्तो यो काँटा हुन्छ नि, यसले चाहिँ सोत्तर सोर्नुपर्ने हुन्छ। यसले गर्दा चाहिँ मजाले सोर्छ, हात लगाइराख्नु पर्दैन नि त यसले। अनि यसले सोर्ने हो। अब चाहिँ गइयो गाइस है त। गाइस अब सोत्तर सोर्नु गएको, अनि सोत्तर चाहिँ यसले सोर्नुपर्ने हुन्छ, स्वार स्वार पारेर यसरी सोत्तर सोर्ने। यो गरेर चट्टसँगले अब गर्नुपर्ने हुन्छ। अनि फेरि आएर फेरि खानाहरू पनि बनाएर खानुपर्ने हुन्छ। कति कामै काम छ यार गाइस, हाम्रोतिर त अति काम हुन्छ हौ, के भएको तर ठिकै छैन, काम भनेको गर्नुपर्छ। प्रायः सबैकोतिर काम चाहिँ हुन्छ होइन, तर आफ्नो आफ्नो तरिकाको काम हुन्छ। अब जब गर्नेहरूले पनि आफ्नै जब तरिकाले गरिरहेको हुन्छ, अनि काम गर्नेहरूले पनि आफ्नै गरिरहेको हुन्छ नि त। त्यही भएर गाउँको चाहिँ अलिक अलग हुन्छ है, अलिक धुलो मैलो फोहोर भइन्छ ज्यादा चाहिँ, अलिक फोहोरी नै हुन्छ हौ गाउँमा चाहिँ। किनभने लाइक अब दिनै पछि कपडा धुन सकिँदैन, एकदम चिसो छ होइन। अनि दुई दिन दुई दिनमा लाउनु पर्ने हुन्छ। ओइ गल्छ। अनि दुई तिन दिनमा लाउनु पर्ने हुन्छ नि त। अनि दुई दिन दुई दिनसम्म लाउनु पर्ने हुन्छ। अनि फेरि धुलो मैलो यता माटो भनौँ यता भनौँ काम गर्दाखेरि जति हुन्छ। तर त्यही हो, अब गाउँले लाइफ भनेको चाहिँ फेरि एकदम रमाइलो पनि छ गाइस, कि दुःख अनुसार दुःख सँगसँगै रमाइलो पनि छ। किन भन्नु न, अब गाउँमा चाहिँ एकदमै आफ्नै हावापानी स्वस्थ हुन्छ होइन, एकदम राम्रो। अनि एकदम खानाहरू पनि पुरै अब आफ्नै उब्जाएर अर्ग्यानिक खानाहरू खान पाइन्छ नि त। त्यसले गर्दा पनि गाउँमा चाहिँ यो कुराहरू चाहिँ एकदम फाइदा पनि छ। अनि कामको हिसाबले भन्नुहुन्छ भने चाहिँ अलिक गाह्रो पनि हुन्छ, किनकि काम चाहिँ अलिक अति नै गर्नुपर्ने हुन्छ नि त। अनि यसले गर्दा चाहिँ हल्का उयो नै हो गाइस। त्यो अब यो सोत्तरहरू सोर्नुपर्ने हुन्छ, कसरी सोर्छ न म तपाईँलाई सोत्तर सोरेर देखाउँछु ल गाइस। होइन अब सोत्तर चाहिँ यसरी सोर्नुपर्ने हुन्छ, यस्तोले यस्तो हुन्छ नि त, अनि यसले सोर्नुपर्ने हुन्छ यस्तो गरेर। अब यसले सोर्दाखेरि चाहिँ एकदम मजा पनि हुन्छ, किन भन्नुहुन्छ भने चाहिँ यसले घाँससहित आउँछ, सोत्तर पनि भयो अनि सँगसँगै घाँस पनि दामी हुन्छ क्या यसले चाहिँ। अनि त्यसले गर्दा एकदम मजा हुन्छ। हेर्नु है के गर्नु गाई, दुःख गर्नुपर्छ गाउँघरमा, यस्तै छ। गाई बस्ती नपाली पनि हुँदैन, फेरि गाई बस्ती पाल्यो भने खानालाई पनि अप्ठ्यारो हुन्छ होइन। तिनीहरूकै दुधहरू बेचेर नै त हामीले जीविका चलाउने हो नि त गाउँमा, सागसब्जी त्यही गाई बस्तीको दुधहरू।
हजुर कस्तो हातै दुख्छ। कहाँ हिँड्नुभएको, कहाँ हिँड्नुभएको? गाइज सोतर पनि सोरिसकेँ, अब हाल्नुपर्ने हुन्छ। यसरी थुपारेको छु, एउटा थुप्रो, दुईवटा थुप्रो, तिनवटा थुप्रो, चार पाँचवटा थुप्रो छ। यसरी नै थुपारेँ नि त। अब सो म चाहिँ सोतर हाल्छु ल, तपाईँहरूलाई पनि देखाउँछु सोतर हालेर है त। हेर्नु होला है त, यस्तो राम्रो। यो फेरि मेरो अडिँदैन हे मोबाइल, टक्क लगाएर झर्छ है। ल त्यो गाइज अब चाहिँ म सोतर सोतर हालेको देखाउँछु है त, हेर्नु होला। पद बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो। हो गाईलाई चराउने आदि जवान जान्छ कि हजुर, हो पात बजाउँदै आदि जवान जान्छ कि हजुर, हो पात बजाउँदै तिमी भन्दा म पहिले मरुला, म पहिला मरुला, स्वर्ग जाने बाटोमा कुरौला। सोतर पनि भइसके, अब जानुपर्ने हुन्छ। जय फाइनली मैले डोको पनि भरेँ। अब कति गाह्रो हो बोक्नुलाई त, धेरै खाँदैछु कि अति गाह्रो भयो। त्यही हो, अब घरमा गएर भात तरकारी गर्नुपर्ने हुन्छ, चाँडो चाँडो जानुपर्ने हुन्छ। मम्मीहरू चाहिँ बजार जानुभएको छ, सो त्यसले गर्दाखेरि गएर काम धेरै गर्नुपर्छ हौ। गाइस लाग्यो अब आलु रोप्नको लागि। अस्ति आलु रोपेको थियौँ है, के भयो भन्नु न, अस्ति हाम्रो आलु रोपेको होइन, अनि सँगैको आलु चाहिँ कत्रो भइसक्यो होइन, अनि त्यो आधी आलु चाहिँ नउम्रिदिइरहेको क्या, अनि त्यो खनेर हामीले फेरि अर्को आलु रोप्नु लाग्यो। त्यो फेरि आलु रोप्नु पर्ने हुन्छ गाइस, आलु रोप्नुको लागि जाँदैछौँ। मम्मी चाहिँ अलरेडी तल पुरा झारू खानु हुँदैछ, झारू उम्रिसकेछ। अस्ति खनेको मटर, मम्मी मटर रोप्नु भएको अरे पातलो न पातलो छ, बरु त्यो कुटेर टक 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 खन्दै रोपेको क्या राम्रो हुन्छ। यस्तो भिरबाट हम्बाल्नु पर्ने गाइस। जय शिव शङ्कर। आया हो आइपुग्यो गाइस। हाम्रो सँगै रोपेको आलु होइन, यहाँ यस्तो थियो होइन, यो यत्रो उम्रिसक्यो, एकै दिन रोपेको आलु। बिउ अलग अलग परेर क्या, बिउले पनि यस्तो हुँदो रहेछ, फरक पर्दो रहेछ। अनि यता चाहिँ उम्रेन क्या, अनि आलु नउम्रिसकेपछि चाहिँ फेरि आलु रोप्नु पर्ने अरे। ए भगवान्, गाह्रो छ हौ गाह्रो। के गर्नु भयो? मल त है छ भएछ त।
झार टिपेको।
सर जाटुमा गयो ठिक छ। मलाई फिल्म जस्तो लाग्यो होला, एउटा एक्टिङ गर्नु त
कसरी?
गर्नु नि।
मात्र।
अब यहाँ आलु रोप्नु पर्ने गाइस यस्तै छ।
हेर्नु गाई, यत्र भयो, अरू आलु खन्नेलाई भए। यी अब भर्खर रोप्न गर्दैछौँ, सँगै रोपेको आलु बाँकी गरी यसरी खन्नुपर्छ। हेर्नुहोस् माइसे डोब खनेकै सिक्नुहुन्छ भने आउनुहोस् तपाईँहरू पनि मसँग।
जो मान्छेले चाहिँ आलुको डोकै खानेको छैन फेरि। हाम्रो यस्तो राम्रो छ गाइस, हाम्रोतिरको मौसम हेर्नु त कस्तो दामी छ है।
मृग देख्नुहुन्थ्यो होला, हिजो त यहाँ कुद्दै थियो।
कहाँ थियो? कहाँ थियो मृग?
अब फेरि निस्केछ तपाईँलाई देखाइदिउँला। त्यो जुत्ता यस्तो हुन्छ नि उयो
कहाँ थियो मृग? मृग कहाँ थियो? कोही खेदाएन कसैले? मलाई बोलाउनु पर्दैन,
त्यो गाईको बाछाभन्दा बलियो छ, बलिएन
मम्मीले मुखै नचढिहाल्नु भएछ हौ तपाईँले।
कसले हावा।
मेरो बेइज्जत नगर।
गाइज, हामी चाहिँ यसरी आलु रोप्दैछौँ।
गाइस गोले छैन गाइस।
गाइज, बोका हेर्ने गाइज, बोका भन्दै
गाइस, हामी आलु काट्दैछौँ गाइस। अब आलु फल्छ गाइस, पछि आलु फल्छ गाइस।
आलुको दाना देखाउनु नपाउँछ।
गाइस, आलु फल्छ, घाटा लगाइदिन्छ आलुले गाइस। गाइस, माथि आलु सकेको छ गाइस।
सकिएछ।
हाल्नु न,
स्किलै यति लाग्यो त।
गाइस, आलु हालिन्छ गाइस। गाइस, आलु।
यहाँ।
गाइस, पुग्दैन गाइस।
ओए, कसरी पुग्छ?
गाइस, माथि आलु पुग्दैन गाइस। गाइस, माथि आलु पुग्दैन गाइस।
हाल्नु है।
गाइस, आलु पुग्दैन गाइस, माथि आलु पुग्दैन गाइस।
बाक्लो भयो त्यहाँभन्दा आलु चाहिँ हाल पुर्न।
गाइस।
त्यो सम्म पार्न त के
गाइस, आलु हेर्नु गाइस।
ए ए माटो त्यो
गाइस, आलु। आलु।
उ आलु ऊ तल
कुन
त्यो खुट्टामा, त्यो खुट्टामा।
गाइज, फाइनली आलु पनि रोपिसक्यो।
गाइस।
अब माथि छ अझै, यति रोप्यो, पहिला यति रोपेको, सँगै रोपेको आलु यहाँ चाहिँ नउम्रेर फेरि रोप्नु पऱ्यो।
गाइस।
यहाँ चाहिँ यस्तो उम्रेको छ। के भन्नु, गाह्रो छ त जिन्दगी।
गाइस।
आलुको बोट सबै ठुलो कचा कुचुक पारेको छ त भाइ तिमीहरूले।
कसले हो?
तिमीहरूले
मैले उयोले लास्टै, यो त लास्टै छ,
गाइस, हेर्नु न गाइस।
के गरेको भाइ डल्ला?
कस्तो खाले छ। नगर भाइ, माटो नफाल, माटोलाई कति गर्नुपर्छ।
गाइस। गाइस।
आज चाहिँ अति नै गल्यो गाइस, अति नै अति नै गल्यो। यति धेरै काम गरेँ कि हातमा फोका उठिरहेछ क्या। यति धेरै आलुहरू रोप्यो, यताउता काम गऱ्यो, अनि अति नै थाकेको छ। अनि जस्ट खाना पनि खाएको छैन, खाना पाक्दैछ। आज एकदम रात भइसक्यो, खाना पनि ढिला पाक्ने भयो किनकि आज सबजना बिजी भयो घरमा, त्यही भएर अति ढिला भयो। अनि त्यही हो, अब खानाहरू खानुपर्ने हुन्छ। मम्मी चाहिँ खाना बनाउनु हुँदैछ बाहिर, म जस्ट रुममा छौँ, ड्याडी उता बसिरहनु भएको छ। अनि झन् अलिक धनु ड्याडी अलिक ठिक भइदिएछ र अलिक ठिकै सजिलै भयो, नत्र झन् धेरै गाह्रो हुन्थ्यो। अनि आजको दिनहरू पनि यसै नै बित्यो। अनि गाउँको जिन्दगी यस्तै हो। अनि जतिजना पनि मेरो ब्लग हेरिदिनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अझै धेरै हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है। यसो भन्दै आजको ब्लग यहीँ टुङ्गाउन चाहन्छु। Keep loving and keep supporting. Please do subscribe my YouTube channel. Okay, bye bye.